नमस्ते गर्छु अनि भाग्छु।
नमस्ते गर्नुहुन्छ?
अनि भाग्छु।
स्योर हो?
बचाओ बचाओ भन्दै भाग्छु म।
त्यो हुने चान्स नै छैन, थिएन, किनकि त्यो लेखेकै मैले हो र लेखिसकेपछि त्यो उतार्ने बेलामा त म हुनै नै पऱ्यो होइन। सो त्यति नै खेर गएर ल ल क्यामेरा अन गरेर खिचिहालौँ भनेर चाहिँ खिचेको होइन कि त्यो चिजहरू।
एकदमै ठिक छु, with all energy.
With all energy, all energy नै हो।
एकदम यहाँहरूको साथ, यहाँहरूको मायाले गर्दा। हजुर,
त्यो त जानै पर्छ त्यहाँ हुने एक्टिभिटिज के हो भनेर, किनभने मुभी भनेकै सोसाइटीबाटै लिने कन्टेन्ट हो। त्यसले गर्दाखेरि जान चाहिँ हामी धेरै बारहरूमा गयौँ, लोकेसन हेऱ्यौँ। सो त्यो गर्ने बेलामा चाहिँ पुरै ध्यान भनेको चाहिँ मैले उतार्न खोजेको कुरा चाहिँ कतिको प्रपर आयो आएन भन्ने कुरामा मात्रै बढी फोकस हामी हुन्छौँ कि। त्यसले गर्दाखेरि त्यो बेला यस्तो सिन खिच्दैछौँ या त्यस्तो सिन खिच्दैछौँ के फिल भएर त्यो सोच नै आउँदैन।
नमस्ते दर्शकवृन्द, म हुँ आरती लामा। आज हामीसँग हुनुहुन्छ कथा काठमाडौँका निर्देशक संगीता श्रेष्ठ अनि हामीसँग हुनुहुन्छ प्रमोद अग्रहरी। स्वागत छ दिदी।
Thank you so much.
हजुरलाई पनि एकदम स्वागत।
Thank you so much.
Welcome. अनि के छ, कतिको एक्साइटमेन्ट हुनुहुन्छ दिदी? म त अरू के छ कस्तो छ भन्दा पनि कतिको एक्साइटमेन्ट हुनुहुन्छ, यस्तो राम्रो गरिरहेछ गीतले भन्नेबाट सुरु गरेँ है त।
एक्साइटेड त डे वानदेखि नै थियौँ, जबदेखि हामी फ्लोरमा गयौँ होइन। अनि त्यो एक्साइटमेन्ट अहिले पनि बाँकी नै छ। यो फिल्म रिलिज भएर रिलिज भइसकेपछिसम्म पनि हुन्छ होला, किनभने पहिलो मुभी हो नि त, त्यसले गर्दाखेरि त्यो चाहिँ रहिरहन्छ होला।
दिदीले पहिलो मुभी भन्नुभयो, म चाहिँ दिदीको अलिकति हुन्छ नि यस अघि के गर्नुहुन्थ्यो भन्नेमा जान्छु, कतिपयलाई थाहा नहुन सक्छ हजुरले के गर्नुहुन्थ्यो दिदी यसअघि?
म चाहिँ आफै पनि तपाईँले जस्तै प्रश्न सोध्ने मिडिया नै, म मिडिया पर्सन नै हो खासमा, एउटा मेरो त्यो पार्ट भइहाल्यो जर्नलिस्ट।
जर्नलिस्ट,
अनि त्यो बाहेक म्युजिक भिडियो, सर्ट फिल्म यही नै हो, यही वरपर नै हो मेरो चाहिँ।
म्युजिक भिडियो, सर्ट फिल्म भन्नुभयो, त्यसमा के डाइरेक्सनै गर्नुहुन्थ्यो?
हो, डाइरेक्सन नै हो,
ए भनेपछि फिल्म मात्रै फर्स्ट हजुरको direction?
Feature film first.
Okay. अनि कहाँबाट चाहिँ दिदी तपाईँ जर्नलिस्ट अलिकति हुन्छ नि यता चाहिँ कसरी चाहिँ इन्ट्रेस्ट बढ्यो क्या तपाईँलाई, यो चाहिँ एकदम मलाई जान्न मन लाग्यो।
म आफू पनि जहिले पनि क्यामरामा आउँदाखेरि चाहिँ एउटा प्रेजेन्टरको रूपमा आइरहेको हो टेलिभिजनमा होइन। अनि त्यो क्रममा चाहिँ अब हामीले हुन्छ नि कतिजनासँग भेटघाट हुन्छ, बिस्तारै त्यो भेटघाट बढ्दै जान्छ होइन। त्यो हुँदाहुँदै पनि डाइरेक्सनमा चाहिँ स्टार्टिङदेखि नै इन्ट्रेस्ट थियो कि मेरो। सो म्युजिक भिडियो स्टार्ट गरेँ, त्यो राम्रो रेस्पोन्स आयो, त्यहाँदेखि त्यसरी बढ्दै बढ्दै गएर सर्ट फिल्म हुँदै अहिले चाहिँ फिचर फिल्म हो।
ओके, र फर्स्ट गीतबाटै यति धेरै यति धेरै माया पाउनु भएको छ, धेरै धेरै बधाई छ दिदी।
Thank you so much, एकदमै एकदमै खुसी लागेको छ।
अनि दिदी यति राम्री हुनुहुन्छ तपाईँ, अब कतै एक्टिङ त गर्ने सोचमा हुनुहुन्न नि? एक्टिङ गर्नुभयो भने नि हिरोइनभन्दा कम देख्दिनँ है म त फेरि।
होइन, यस्तो हुन्छ, सबैको आफ्नो आफ्नो ठाउँ हुन्छ होइन। मलाई चाहिँ खै किन हो क्यामेरा पछाडि बसेर एकदमै रमाउन मन लाग्छ, क्यामेरा पछाडि नै बसेर अरूलाई एक्सन र कट भन्नै रमाइलो लाग्छ कि, सो त्यही गरिरहेको छु म चाहिँ।
ओके, अनि हजुर चाहिँ के म्यारिड कि अनम्यारिड हो त?
म म्यारिड हो, मेरो एउटा 3.5 वर्षको छोरी पनि छ, अनि एकदमै रमाइलो फ्यामिली छ मेरो, सानो फ्यामिली, रमाइलो फ्यामिली।
कति खुसीको कुरा। ल अझै अब ट्रेलर आउन बाँकी नै छ दिदीको, ट्रेलर चाहिँ कहिलेतिर आउँछ होला भन्न मिल्छ दिदी?
कमिङ विकमा आउँदैछ हजुर।
ओके, अब म चाहिँ एकचोटि उहाँतर्फ जान्छु, उहाँको तर्फ जान्छु म, किनकि उहाँको मैले जबदेखि ट्रेलर हेरेँ उहाँको तर्फ जाउँ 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 लागेछ। अनि सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु, with all energy.
With all energy, all energy नै हो।
एकदम यहाँहरूको साथ, यहाँहरूको मायाले गर्दा। हजुर,
क्यारेक्टरवाला एनर्जी चाहिँ होइन होला नि फेरि।
त्यो प्रमोद होइन, यो चाहिँ प्रमोद हो।
प्रमोद र क्यारेक्टरमा के फरक छ?
धेरै फरक छ होइन, किन त्यो क्यारेक्टर नै सौरम हो, जुन तपाईँहरूले त्यहाँ देख्नुभएको छ त्यो अभियसली म छैन होइन। त्यसको कुनै पनि चिज, त्यसको लुक्स नै कुरा गरौँ, त्यसको बोल्ने तरिकाको कुरा गरौँ होइन, तपाईँले जे जे देख्नुभएको छ त्यो भिडियोमा त्यसको चाहिँ एउटा पार्ट पनि छैन होला म चाहिँ होइन। सो थुप्रै डिफ्रेन्सेसहरू छन्।
कतै कतै के के बानीहरू मिल्छ कि प्रमोदसँग क्यारेक्टरको?
कोसिस त गरेको छु त्यस्तो केही नमिलोस् भनेर होइन, जसरी अहिले तपाईँले देखिराख्नु भएको छ। किनभने केही कुराहरू, केही त्यो क्यारेक्टरको आफ्नै बिहेभियर्सहरू छ, त्यसको सोच्ने तरिकादेखि नै सबै कुराहरू। सो मलाई लाग्दैन त्यस्तो केही प्रमोदको मिल्ला त्योसित।
मैले जहाँसम्म तपाईँको गीत हेरेको छु, त्यो गीतमा चाहिँ तपाईँको क्यारेक्टरले एकदमै फोर्स गरिरहेको छ प्रियङ्काको क्यारेक्टरलाई। अनि रियल लाइफमा चाहिँ यदि तपाईँलाई कोही केटीले त्यो क्यारेक्टर, तपाईँको क्यारेक्टरले जसो गरी नै फोर्स गर्न आयो भने के गर्नुहुन्छ?
नमस्ते गर्छु अनि भाग्छु,
नमस्ते गर्नुहुन्छ?
अनि भाग्छु,
स्योर हो?
बचाओ बचाओ भन्दै भाग्छु म।
यदि त्यो केटीको ठाउँमा म आएँ भने नि त?
होइन, भाग्छु म त। अब बाटोमा त कहाँ त्यस्तो यार,
बाटोमा होइन, क्यामेरा लुकाउँला कतै।
होइन म भाग्छु।
उहाँ चाहिँ
भित्रको त्यो भिडियोमा पनि प्रियङ्काको क्यारेक्टरले चाहिँ त्यो जुन किसिमले फोर्स गरिएको छ त्यसको अगेन्स्टमा केही एक्सन चाहिँ गर्न सक्थ्यो होला, तर त्यहाँको सिचुएसन यस्तो थियो छ फिल्मभित्रको सिचुएसन जहाँ चाहिँ उसले त्यो किसिमको कुनै पनि एक्सन लिन सकेको छैन। सो यही नै हो क्या कथा, फिल्मभित्रको आफ्नो कथा नै यही चिजहरू हो जसलाई चाहिँ हामी असोज 12 गते ल्याउँदैछौँ तपाईँहरूमाझ।
असोज 12 गते याद राख्नुहोला। साथीहरूबाट पनि सुने होइन, र मलाई पनि कहीँ कहीँ 5% भनौँ, जज त गर्नु मिल्दैन, तर कता कता फेसन फिल्मसँगको अलि अलि तपाईँको त्यो भिडियो मिल्छ कि जस्तो धेरै मैले सुनेँ कि, मतलब हुन्छ नि, दर्शकहरूको मनमा यो पनि प्रश्न छ के यो केही छ त त्योसँग रिलेटेड?
त्यसमा के देखाएको छौँ हामीले फेसनको?
त्यस्तो त यस्तो हुन्छ,
ओके, मेबी यो हुनसक्छ त्यसमा अब जस्तो ब्याक स्टेजको केही क्लिप्सहरू छ, त्यसले गर्दा तपाईँहरूले त्यो भन्नुभयो होला। तर संसारको जुनसुकै ठाउँमा पनि फेसन सोको लागि ऱ्याम्प हालिन्छ भने त्यो ऱ्याम्पको लुक्स केही हदसम्म त्यस्तै हुन्छ नि। ब्याक स्टेजमा हामी केही चिजहरू बनाउँछौँ भने त्यो पनि त्यस्तै नै हुन्छ कि सायद त्यसले गर्दाखेरि त्यो भन्नुभयो होला। ब्याक स्टेजमा हुने रस, दौडादौड, कोही तयार हुँदैछ, कोही सबै ठाउँमा हुने चाहिँ एउटै हो। त्यसैले गर्दाखेरि पनि त्यो फिल मात्रै भएको होला, तर फेसन फिल्मसँग त केही पनि कुराको कनेक्सन चाहिँ छैन।
केही पनि कनेक्सन छैन। ओके, ठिक छ दी। अनि जस्तै त्यो सिन हजुरले नै सुट गर्नुभएको थियो, यो गीत डाइरेक्सन हजुरकै थियो?
हो।
अनि यो डाइरेक्सन गर्नुहुँदा सिन, त्यो जुन बेड सिन थियो, हट सिन थियो, त्यो डाइरेक्सन गर्दाखेरि चाहिँ हजुरलाई कस्तो मतलब हुन्छ नि, एउटा लेडिज भएर त्यस्तो डाइरेक्सन गर्दा केही गाह्रो भयो अथवा केही हुन्छ नि अट अथवा केही यस्तो?
त्यो हुने चान्स नै छैन, थिएन, किनकि त्यो लेखेकै मैले हो र लेखिसकेपछि त्यो उतार्ने बेलामा त म हुनै नै पऱ्यो होइन। सो त्यति नै खेर गएर ल ल क्यामेरा अन गरेर खिचिहालौँ भनेर चाहिँ खिचेको होइन कि त्यो चिजहरू, त्यो चिज मात्रै होइन, कुनै पनि चिज, कुनै पनि सिन हामीले उतार्दाखेरि त्यति नै खेर गएर हामी जसरी अहिले ल अहिले बस बस ल इन्टरभ्यू गरौँ भनेर त गऱ्यो होइन नि त। तपाईँसँग हामीहरूको कुराकानी हुन्छ, के विषयमा कुरा गर्छौँ, अलिकति हामीहरूको थोरै भए पनि केही होमवर्क हुन्छ भनेपछि त मुभीको लागि पिक्चराइज गर्नलाई त झन् धेरै अगाडिदेखिको प्रिपरेसन हुन्छ कि। सो त्यो सबै प्रिपरेसन गरेर अनि हामी सेटमा पुगेर कहाँदेखि कहाँसम्म कति खिच्ने, क्यामेरा कहाँदेखि कहाँसम्म लाने, त्यो सबै कुराहरू हेरेर मिलाएर गरिन्छ। सो त्यो गर्ने बेलामा चाहिँ पुरै ध्यान भनेको चाहिँ मैले उतार्न खोजेको कुरा चाहिँ कतिको प्रपर आयो आएन भन्ने कुरामा मात्रै बढी फोकस हामी हुन्छौँ कि। त्यसले गर्दाखेरि त्यो बेला यस्तो सिन खिच्दैछौँ या त्यस्तो सिन खिच्दैछौँ के फिल भएर त्यो सोच नै आउँदैन, कहिले पनि आउँदैन त्यो चाहिँ।
त्यसो भए रमाइलो नै भयो।
त्यो जुन चिजहरू मैले उतार्न खोजेको थिएँ त्यो ब्युटिफुली उतार्न सकेँ भन्ने कुरामा चाहिँ म चाहिँ खुसी छु।
अनि यसैसँग एउटा मेरो अर्को क्वेसन छ दी, जुन सिन चाहिँ तपाईँले एउटा डान्स बार जस्तो ठाउँमा गर्नुभएको छ, यसको लागि लोकेसन हेर्न जानु पऱ्यो कि परेन? त्यस्तै ठाउँ रियल ठाउँहरूमा गएर के के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भनेर त्यहाँको माहौल बुझ्न जानुभयो कि भएन?
त्यो त जानै पर्छ, त्यहाँ हुने एक्टिभिटिज के हो भनेर, किनभने मुभी भनेकै सोसाइटीबाटै लिने कन्टेन्ट हो। त्यसले गर्दाखेरि जान चाहिँ हामी धेरै बारहरूमा गयौँ, लोकेसन हेऱ्यौँ, त्यहाँ कस्तो किसिमको एक्टिभिटिज हुन्छ भनेर सबै हेऱ्यौँ होइन।
बिना रिसर्चको त कसरी लेख्नु होइन, लेख्नुको लागि त रिसर्च गर्नै पऱ्यो, अब्जर्भ गर्नै पऱ्यो होइन
त्यो सकिँदै सकिँदैन। एक्ज्याक्टली। हेर्नलाई धेरै ठाउँमा हेऱ्यौँ, तर पछि फाइनली हामीलाई सजिलो हुने ठाउँमा चाहिँ हामीले लोकेसन चाहिँ हामीलाई सजिलो हुने ठाउँमा चाहिँ हामीले सेट चाहिँ हालेको हो। त्यो भइराखेको ठाउँमा गएर पिक्चराइज गरे होइन कि सबै ठाउँमा हेऱ्यौँ र त्यस्तै सिमिलर केही चाहिँ हामीले आफ्नो सेट बनाएर त्यहाँ चाहिँ उतारेको हो।
यति
त्यो
भनेपछि धेरै रिसर्च चाहिँ गर्नुभयो।
गर्नुपर्छ।
अनि अब म तपाईँतर्फ आएँ फेरि। अघि भाग्छु भन्नुभएको छ उहाँले चाहिँ, अहिले welcome भन्नु भइरहेछ है, केही माया लागे जस्तो छ।
लाग्छ। कुनै पनि चिज जब तपाईँ हेर्दै जानुहुन्छ त्यसको बुझाइहरू चेन्ज हुँदै जान्छ नि त। लाइक हाम्रै यही भिडियो आउँदाखेरि मान्छेले कतिपयले अब गाली गर्नुभयो, के के सोच्नुभयो नि त, तर पछि आएर अहिले तपाईँले हेर्नुहोस् कस्तो राम्रो कमेन्ट्सहरू आइरहेको छ नि त। किनभने जब तपाईँले त्यसलाई हेर्नुहुन्छ बुझ्नुहुन्छ नि त, बार बार हेर्नुहुन्छ, झन् अरू पर्सपेक्टिभहरू चेन्ज हुँदै जान्छ नि त, त्यही चिजहरू राम्रो हुँदै जान्छ नि त। सो त्यही नै हो।
अनि क्यारेक्टर तपाईँको रियल लाइफ र रियल लाइफमा धेरै फरक छ भन्नुभयो। रियल लाइफमा चाहिँ कतिको लजावटी हुनुहुन्छ, कतिको स्याही पर्सन हो तपाईँ?
त्यो त मलाई अहिले देखिराख्नु भएकै छ म अहिले कस्तो छु होइन। अनि फिल्मको त्यो क्यारेक्टर त एकदमै फरक हो, त्यो मान्छे नै फरक हो होइन। सो एकदमै फरक छु म।
त्यो हेर्दाखेरि चाहिँ मलाई यस्तो लाग्यो कि real actor,
Thank you so much.
एकदमै रियल एक्टर पक्कै पनि तपाईँ कि थिएटर एक्टर हुनुपर्छ कि एकदमै देखिन्छ त्यो, यसको के हो त यो मलाई प्लिज भनिदिनु, मलाई साँच्चीकै थाहा छैन यसबारेमा।
मेरो ब्याकग्राउन्ड थिएटर नै हो होइन। यहाँले सायद मेरो बारेमा अलिकति खोज्नुभयो भने सायद अझै केही कुराहरू पाउनुहुन्छ होला होइन। ब्याकग्राउन्ड चाहिँ थिएटर नै हो मेरो। म एक्टर स्टुडियोको 6th batch हो।
तर खोज्नु चाहिँ पर्छ, खोज्नु चाहिँ पर्छ।
खोज्नु चाहिँ पर्छ है, खोज्नु चाहिँ पर्छ।
जसरी मैले खोजेँ क्यारेक्टरको लागि भन्नुहोस् न, तपाईँले पनि त्यसरी खोज्नु चाहिँ पर्छ।
मैले जसरी खोजेको, एक्ज्याक्टली जसरी मैले खोज्छु मेरो काम गर्दाखेरि, कुनै पनि क्यारेक्टरलाई गर्दाखेरि। सो अब यहाँले चाहिँ प्रमोद अग्रहरीको बारेमा साँच्चै नै जान्नुको लागि अलिकति खोज्नु चाहिँ पर्छ, अनि सायद त्यो चाहिँ रमाइलो लाग्छ होला यहाँलाई अझै।
अनि कतिको कडा निर्देशक हुनुहुन्छ दि तपाईँ?
त्यो त यता सोच्नु,
यता ल भनिदिनु,
She is very beautiful होइन। सङ्गीताजीको चाहिँ के छ भने उहाँ एकदमै स्पेसिफिक हुनुहुन्छ। मलाई चाहिँ लाइक यतिकै नर्मली भन्दाखेरि हामीले कुनै सिन गरिरहेको हुन्छौँ, अनि यदि अगाडि टेबल छ, बिहान गुड मर्निङ, अब मर्निङको टाइम हो, अनि त्यो सिनमा यदि त्यो अङ्गुर चाहियो भने त्यो अङ्गुर चाहिनै चाहियो कि त्यो त्यहाँ होइन, यसलाई हटाइदिउँ न, यसलाई हटाएर खिचौँ भने त्यो चाहिँ छैन। भन्न खोजेको के हो भने उहाँ आफ्नोतिरले एकदमै क्लियर हुनुहुन्छ, मलाई यो सिनमा यो चाहियो, यो सिनको उद्देश्य यो हो, यो सिनको डिमान्ड यो हो र मेरो क्यारेक्टर यहाँ चाहिँ यो गरिरहेको छ भन्ने कुरा उहाँ एकदमै क्लियर हुनुहुन्थ्यो, स्पष्ट हुनुहुन्थ्यो र त्यही कुरा हामीलाई उहाँले राख्नुहुन्थ्यो र त्यही चिज हामीले चाहिँ कोसिस गरेका छौँ। So it's very beautiful.
कतिको कडा थिएँ अरे
कडा भन्ने कुरा पनि त्यही नै हो क्या, यतिवटा थाहा भइहाल्छ त्यो।
कतिको गाली गर्नुहुन्थ्यो? धेरै निर्देशकहरूले गाली गरेको पनि देखाएको छु क्या मैले, सुनेको पनि छु, त्यही भएर।
अब मैले अहिलेसम्म काम गरेको डाइरेक्टरहरू त्यस्तो गाली गर्ने या मुखै छाड्ने त्यस्तो खालको त कोही पनि छैनन् होइन, र मलाई लाग्छ त्यस्तो हुनु पनि हुँदैन, हुनु पनि हुँदैन होइन।
त्यस्तो हुनै हुने
किनभने अहिलेसम्म मैले गरेको काम भनौँ न, अब नवीन सुब्बा दाईदेखि लिएर छिरिङता शेर्पा, मनोज पण्डित होइन, के भन्छ अरे दिपाश्री निरौला, आज भर्खर उहाँको छक्का पन्जाको गीत आएको छ, बधाई छ दिदी। अनि सङ्गीताजीसित सबैसित काम गरेको छु, एकदम फ्यामिलीसित काम गरिरहेको हुन्छौँ हामी, एकदमै रमाइलो मुडमा काम गरिरहेको हुन्छौँ। अनि त्यो रिसाएर गाली गरेर मुडै बिगार्ने मान्छे त के काम गर्नु हौ,
फेरि के नि, फेरि उतार्ने नि के उतार्ने हुन्छ फेरि।
उतार्ने के त? सो त्यसलाई त कसरी हुन्छ ब्युटिफुल तरिकाले सम्झाएर हाँसो मजाकमा काम निकालिदियो भने त त्यो ब्युटिफुल काम हो नि त होइन र? हो, तर कामको लागि चाहिँ त्यो डिसिप्लिन, त्यो स्ट्रिक्टनेस चाहिँ चाहिन्छ जो उहाँमा छ।
अनि यो गीत रिलिज भइसकेपछि तपाईँको फ्यामिलीहरूको रियाक्सन के थियो?
दाइहरूसित कुराहरू भयो, भान्जाहरूसित मेरो कुराहरू भइरहेको छ होइन। अनि उहाँहरूलाई पनि थाहा छ यो प्रोफेसनल एक्टर हो होइन, काम गरिरहेको छ। सो जे तिमीहरूले स्टोरीमा भन्न खोजेको रहेछौ साँच्चै त्यो कुरा चाहिँ आएको रहेछ भनेर उहाँहरूले त्यसरी नै कुरा लिनुभयो। त्यो धेरै ठुलो त्यसलाई हौवा या एकदमै त्यसलाई नराम्रो छि के गरिस् भन्ने कुरा चाहिँ छैन।
दर्शकवृन्द, असोज 12 गते कथा काठमाडौँ हेर्न नभुल्नु होला। लास्टमा के भन्न चाहनुहुन्छ दि?
असोज 12 गते हेर्न नभुल्नु होला कथा काठमाडौँ।
तर त्योभन्दा अगाडि ट्रेलर आउँदैछ एक हप्ताभित्रै होइन। सो त्यो ट्रेलरले यहाँहरूलाई अझै त्यो क्यारेक्टरहरूको नजिक पुर्याउनेछ, यहाँहरूलाई अझै रमाइलो लाग्नेवाला छ। र ट्रेलर आएपछि फेरि यहाँले त्यो अहिले आएको जुन गीत छ त्यो गीत हेर्नुहुनेवाला छ र अझै अर्कै तरिकाले त्यसलाई बुझ्नुहुन्छ। धन्यवाद।
हस्, thank you the, thank you,
Thank you.
Thank you so much.
thank you. हस् त दर्शकवृन्द, यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै thank you so much. कस्तो लाग्छ के लाग्छ यो भिडियो प्लिज प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा गएर। यो च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् सही घले अनलाइन टिभीलाई। Thank you so much.